नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, मुलुक सङ्घीयतामा गएको एक दशकभन्दा बढी समय भइसक्यो। यो बीचमा सङ्घीयताको अभ्यास अन्तर्गत प्रदेश सरकारहरू गठन भए। ती प्रदेश सरकारहरू कुनै कुनै प्रदेशको गणना गर्ने हो भने त जति वर्ष सङ्घीयतामा मुलुक प्रवेश गरेको भयो त्योभन्दा धेरै सरकारहरू निर्माण पनि भएका छन्। खास गरी राजनीतिक दलहरूका बीचमा देखिने विवादको असर प्रदेश सरकारमा सबैभन्दा पहिले देखिने गरेको थियो। यसपटक पनि अवस्था त्यस्तै देखिएको छ। यद्यपि सङ्घमा राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार छ। राष्ट्रिय स्वतन्त्र पार्टी प्रदेश सभाको चुनावमा सहभागी भएको थिएन। त्यसैका कारण प्रदेश सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति छैन। सुदूरपश्चिम प्रदेशमा स्वतन्त्र चुनाव जितेका एकजना उम्मेदवार राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेर एउटा प्रदेशमा एकजना मात्रै सांसद राष्ट्रिय स्वतन्त्र पार्टीको रहेको भए पनि अन्य प्रदेशमा भने यस्तो अवस्था छैन। अर्थात् अन्य सबै प्रदेशमा, अझ भन्ने हो भने सातवटै प्रदेशमा परम्परागत राजनैतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका मधेस केन्द्रित दलहरूकै नेतृत्वमा सरकार छ। तर ती सरकारहरू राजनैतिक दल, त्यसमा पनि नेपाली काङ्ग्रेस र नेकपा एमाले भित्रको विवादका कारण फेरि अस्थिर बन्ने निश्चित देखिएको छ। कतिपय प्रदेशमा सरकारमा रहेका नेपाली काङ्ग्रेसकै मन्त्रीहरूले राजीनामा दिइराखेका छन्। कतिपय प्रदेशमा नेकपा एमालेका तर्फबाट मन्त्री बनेकाहरूलाई मुख्यमन्त्रीले बर्खास्त गरिराखेका छन् र नेकपा एमाले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने औपचारिक निर्णय पनि गरेको छ। त्यसबाहेक कर्णाली प्रदेशमा अवस्था त्यस्तै छ। सबै प्रदेशमा, मधेस प्रदेश बाहेकका अन्य छवटा प्रदेशमा प्रदेश सरकारहरू अस्थिर बन्ने निश्चित देखिएको छ र यो बीचमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा प्रदेश सरकार सञ्चालनमा रहेको गठबन्धन भत्किएपछि अब फेरि कुन कुन राजनीतिक दलहरूका बीचमा सत्ता समीकरण सुरु होला भन्ने बहस पनि सुरु भएको छ। यो बीचमा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका बीचमा पार्टी एकीकरण गरेर अघि बढ्ने प्रक्रियाका विषयमा पनि आन्तरिक रूपमा नेताहरूका बीचमा छलफल समेत भएको बताइएको थियो। सम्भवतः त्यसकै असर पनि हुनुपर्छ। नेपाली काङ्ग्रेसले नेकपा एमालेसँगको सत्ता सहकार्य औपचारिक रूपमा तोडिसकेको छ। नेकपा एमाले अब कसरी अघि बढ्ने भन्ने अन्यलमा देखिएको छ। नेपाली काङ्ग्रेसले नेपाली कम्युनिस्ट पार्टीका नेताहरूसँग सरकार गठनको बारेमा छलफल सुरु गरेका छन्। यद्यपि नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल अहिले मुलुक बाहिर छन्। उनी मुलुक बाहिर रहेका कारण पुष्पकमल दाहाल स्वदेश नफर्किउन्जेल नयाँ सरकारको गठनको प्रक्रिया सुरु नहुने देखिएको छ। यद्यपि यो बीचमा नेपाली काङ्ग्रेसका सभापति गगन थापा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालका बीचमा लामै छलफल भएको विवरण सार्वजनिक भएको थियो। यद्यपि कुनै पनि राजनीतिक दलले यो भेटघाटको, यो भेटवार्ताबारे औपचारिक जानकारी दिएका छैनन्। जब नेपाली काङ्ग्रेसका सभापति गगन थापा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालका बीचमा घन्टौँ छलफल भयो, गोप्य छलफल भयो, त्यसपछि नेपाली काङ्ग्रेसले प्रदेश सरकारहरूमा अहिले एमालेसँगको गठबन्धन तोड्ने औपचारिक प्रक्रिया सुरु गरेको थियो। यद्यपि नेपाली काङ्ग्रेसले महामन्त्री गुरुराज घिमिरेलाई प्रदेश सरकारहरूमा देखिएको समस्या समाधान गर्नका लागि पहल गर्न र काङ्ग्रेसका तर्फबाट त्यसमा प्रक्रिया थाल्न जिम्मा पनि दिएको थियो। गुरुराज घिमिरेले यो बीचमा नेकपा एमाले लगायतका अन्य राजनीतिक दलहरूसँग पनि छलफल गरे, तर छलफल सार्थक बन्न सकेन। फलत छवटै प्रदेशका सरकार अब ढल्ने निश्चित भएको छ। मधेस प्रदेशमा मधेस केन्द्रित राजनीतिक दलको नेतृत्व रहेको र त्यहाँ अन्य खास गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा लगायतका राजनीतिक दलहरू सत्तापक्ष रहे पनि उनीहरू सरकार निर्माणमा ठूलो भूमिकामा नरहेका कारण मधेस प्रदेशको सरकार तत्काल हेरफेर नहुने देखिएको छ। यद्यपि अन्य प्रदेशमा भने अब नेपाली काङ्ग्रेस र नेकपा वा नेकपा एमाले र नेकपाका बीचमा सत्ता समीकरण हुने अवस्था देखिएको छ। नेपाली काङ्ग्रेस आफै आन्तरिक विवादमा अल्मलिराखेको छ। पार्टीभित्रको अन्तरसङ्घर्ष काङ्ग्रेसभित्रको उत्कर्षमा पुगेको छ। पार्टी आफै विवादमा रुमलिएर थिलथिलो बनेका बेला नेपाली काङ्ग्रेसले नेकपा एमालेसँगको सत्ता समीकरण तोड्ने औपचारिक निर्णय घोषणा नै गरेको छ। जबकि नेपाली काङ्ग्रेस अहिले पार्टी सग्लो रहने कि नरहने भन्ने अन्यलमा कायमै छ। काङ्ग्रेसको शेरबहादुर देउवा पक्षले अहिले गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसको वैधानिकतामाथि प्रश्न उठाउँदै बेग्लै पार्टीको अभ्यास समेत गरिराखेका छन् र काङ्ग्रेस एक बनाउनका लागि सभापति गगन थापाको भूमिकालाई लिएर धेरैले टिप्पणी पनि गरिराखेका छन्। स्वयं सभापति गगन थापाले पनि यसबारेमा धारणा राखिराखेका छन्।
नेपाली कांग्रेस 15औं महाधिवेशन तयारी सम्पर्क कार्यालय र विशेषतः नियमित महाधिवेशन पक्षधर पूर्व पदाधिकारी र केन्द्रीय सदस्यहरूको बैठक आज पनि निरन्तर चल्यो र बैठकको अध्यक्षता निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले गर्नुभएको थियो र बैठकमा हिजो अस्तिका दिन जस्तै 22, 23 र 24मा पनि निरन्तर केन्द्रीय सदस्यहरूले बोल्ने क्रम जारी रह्यो र केन्द्रीय सदस्य, प्रदेश महामन्त्री र जिल्ला सभापतिहरूले पनि र जिल्लाका पदाधिकारीहरूले पनि आफ्नो कुराहरू राख्नुभएको छ र आज लगभग 19 जना साथीहरूले आफ्ना कुराहरू राख्नुभयो र सबै साथीहरूको कुराको समग्र निष्कर्षमा के छ भने पार्टी एकतालाई पहिलो प्राथमिकता दिनुपर्छ। यसका लागि अद्यावधि नामबाट जसरी केही ब्यारियर्सहरू खडा भएका छन् त्यसका बारेमा सहमति गरेर गगन थापा नै संयोजक हुँदा जसरी क्रियाशील सदस्यताको नवीकरण टुङ्गिसकेको थियो त्यसलाई मान्यतामा राखेर अगाडि बढ्नुपर्दछ र यदि ती कुराहरू कुनै पनि मानिएनन् भनेदेखि हामीले विकल्पमा पनि जान तयार हुनुपर्छ भनेर हिजो अस्तिको जस्तै गरी आफ्ना धारणा आए। र आजको बैठकमा चाहिँ विशेषतः कुराहरू हामी खालि पार्टीको आन्तरिक विषयवस्तुमा मात्रै रुमलिने होइन, मुलुकको लोकतान्त्रिक प्रणाली नै सङ्कटमा परिराखेको छ, विधिको शासनमाथि चुनौती आएका छन् र सबै राज्यका स्वतन्त्र अङ्गहरूमाथि चुनौती भएको छ। संसदलाई नै छलेर सरकार बाहिर बाहिरबाट कानुन निर्माण गर्ने कुरा र शासन गर्ने कुरा चाहना राखिराखेको छ। यी सबै विषयहरूलाई पनि छलफलको विषय बनाउनुपर्छ भनेर आज छलफलका कुराहरू रहे र यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय विषयहरूलाई पनि जोडेर अब साझा निष्कर्ष तयार गर्नुपर्छ भन्ने भयो र साझा निष्कर्ष तयार गर्नका लागि केही समय लाग्ने भएको हुनाले भोलि यहाँहरू सबै सञ्चारकर्मी साथीहरूसँग कुनै एउटा निश्चित समय तोकेर हामीले आधिकारिक रूपले 3 दिनको बैठकको निष्कर्ष यहाँहरूका बीचमा प्रस्तुत गर्ने गरी आजको बैठकको विवरण मात्रै यहाँहरूलाई सुनाउँछु। निष्कर्ष र निर्णय भोलि हामी यहाँहरूलाई फेरि आमन्त्रण गरेर यही स्थानमा सार्वजनिक गर्नेछौँ। राष्ट्रिय भेला पनि विशेषतः बीपी स्मृति दिवसलाई साउन 6 गते नै गर्ने कुरा टुङ्गो भयो र नेताहरूका बीचमा केही नेताहरू आज छिटै आउनुभयो र केही छिटै जानुभयो र केही नेताहरू ढिलो आउनुभयो र सहमतिका लागि बैठक फेरि छुट्टै नेतृत्व तहमा पनि छलफल गर्नुपर्ने भएको हुनाले मिति बीपी स्मृति दिवसको तोकिसकेको छ। राष्ट्रिय भेलाको यो मौसमलाई पनि ख्याल गरेर सबै कुरा याद गरेर साउन महिनाभित्र नै राष्ट्रिय भेला पनि आयोजना गर्ने कुराको सैद्धान्तिक सहमति भएको छ। अब यसको स्थानका लागि र सहभागी हुने सहभागीहरूको चाहिँ कस्तो खालको आधार मान्ने भन्ने बारेमा चाहिँ नेतृत्व तहमा एकपटक फेरि छलफल गर्नुपर्ने भएको हुनाले सायद हामीलाई विश्वास छ कि भोलि नै यी कुराहरूलाई पनि समेटेर हामी हाम्रो निर्णय सार्वजनिक गर्छौँ।
दर्शकहरू, नेपाली काङ्ग्रेस अघिल्लो पटक भएको निर्वाचनमा सबैभन्दा धेरै मत प्राप्त गरेर राष्ट्रिय राजनीतिमा सबैभन्दा ठुलो दल बनेको थियो। तर पछिल्लो चुनावमा नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको हैसियतमा खुम्चिन पुगेको छ। त्यो पनि 37 सिट सहितको नेपाली काङ्ग्रेस प्रदेश सरकारहरूमा नेकपा एमालेसँग सत्ता सहकार्य गरेको थियो। मुलुकमा जेनजी आन्दोलन हुनु अघि अर्थात् प्रदेश सरकारहरूमा अहिलेको सरकार गठन हुने बेलामा आलो पालो सत्ताको नेतृत्व गर्ने सहमति नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा भएको थियो। अहिले नेपाली काङ्ग्रेसले नेकपा एमाले सहमति पालना नगरेको आरोप लगाइराखेको छ। एमाले अब के गर्छ? अर्थात् नेपाली काङ्ग्रेससँगको सत्ता सहकार्य तोडिएपछि अब नेकपा एमालेको धारणा के? नेकपा एमाले के गर्छ? एमाले र नेपाली कम्युनिस्ट पार्टीका बीचमा प्रदेश सरकारहरू सञ्चालनका बारेमा, सरकार गठनहरूको विषयमा सत्ता समीकरण बनाउने बहस सँगसँगै सुरु भएको छ। यद्यपि यो बीचमा नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमालेका बीचमा पार्टी एकीकरण गर्ने गरी प्रक्रिया अघि बढेको समेत बताइएको थियो। दुवै पार्टीका दोस्रो तहका नेताहरूका बीचमा यो केही समय यता घनीभूत रूपमा छलफल समेत भएको बताइन्थ्यो। जब नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीको सदस्यता नवीकरण गरिदिने औपचारिक निर्णय गर्यो, त्यसपछि नेपालमा फेरि वामपन्थी राजनीतिक दलहरूका बीचमा पार्टी एकीकरण गर्नुपर्ने आवश्यकता रहेको नेकपाका संयोजक पुष्पकमल दाहालले बताएका थिए। सार्वजनिक कार्यक्रम मार्फत उनले नेकपा एमाले लगायतका वामपन्थी राजनैतिक दलहरूसँग पार्टी एकीकरणको प्रक्रियामा जाने सके पार्टी एकीकरण गर्ने, नसके वामपन्थीहरूको बीचमा मोर्चाबन्दी गरेर अघि बढ्ने प्रयास गरेको सार्वजनिक रूपमा बताएका थिए। फेरि एकपटक नेपालमा वामपन्थी एकताको बहस सुरु भएका बेला नेपाली काङ्ग्रेसले नेकपा एमालेसँगको सत्ता सहकार्यलाई तोड्नु अर्थपूर्ण रूपमा लिइएको छ। किनकि यदि नेकपा एमाले र नेकपा अहिलेको अवस्थामा मिल्ने हो भने, एकीकरण हुने हो भने प्रदेश सरकारहरूमा समेत नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको हैसियतमा पुग्ने करिब निश्चित छ। धेरैजसो प्रदेशमा त्यस्तो अवस्था देखिन्छ। तर काङ्ग्रेस सभापति गगन थापाले दुईवटा कम्युनिस्ट पार्टीहरूको बीचको एकता प्रक्रियामा केही सकारात्मक कदम देखिएका बेला गगन थापाले एउटा रणनीतिक मुभ अघि बढेका छन् र उनले अब पुष्पकमल दाहाल नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीसँग मिलेर प्रदेश सरकारहरूमा अर्को सरकार गठन गर्ने प्रक्रियामा अघि बढ्न सक्ने सङ्केत पनि देखिएको छ। जेनजी आन्दोलन अघिसम्म प्रदेश सरकारहरूमा देखिने अस्थिरताको बाछिटा सङ्घीय सरकारमा पनि पर्थ्यो, तर यसपटक सङ्घीय सरकारमा प्रदेश सरकार चलाइराखेका कुनै पनि राजनीतिक दलले सत्ता निर्माणका लागि अर्थात् बहुमत सांसद जुटाउन सकेनन्। राष्ट्रिय स्वतन्त्र पार्टीसँग झन्डै 2/3 बहुमत छ, जसका कारण प्रदेश सरकारहरूमा देखिएको बाछिटा सङ्घीय सरकारमा नपर्ने निश्चित छ। यद्यपि जुन रूपमा प्रदेश सरकारहरू गठन र विघटनको विषयमा राजनीतिक दलहरूका बीचमा मतभेद देखिएको छ, जस्तो खालको विवाद र बहस देखिएको छ, यसले भने प्रदेश संरचना खारेज गर्नुपर्छ भन्ने पक्षधरहरूलाई बल पुग्ने देखिएको छ। किनकि प्रदेश संरचना सङ्घीयता अन्तर्गत भएको एउटा महत्त्वपूर्ण खम्बाका रूपमा रहेको र यो बोझिलो रहेको टिप्पणी समेत हुन थालेको छ। यहाँसम्म कि राष्ट्रिय स्वतन्त्र पार्टी जोसँग झन्डै 2/3 बहुमत छ, त्यो राजनीतिक दलले आफ्नो राजनीतिक दस्तावेजमा अहिलेको प्रदेश संरचना हेरफेर गर्ने विषय अघि सारेको छ। यस्तो बेलामा नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपाका बीचमा प्रदेश सरकारहरू गठनका विषयलाई लिएर रस्साकसी सुरु भएको छ। नेपाली काङ्ग्रेसले जस्तो खालको निर्णय गर्यो त्यसले नेकपा एमाले अन्यलमा देखिएको छ। एमाले अब कसरी अगाडि बढ्ने अझै स्पष्ट भइसकेको छैन। नेकपा एमाले प्रदेश स्तरमा नेकपासँग सरकार निर्माणका लागि छलफल त सुरु गरेको छ, तर अध्यक्ष केपी शर्मा ओली सहितका नेकपा एमालेका नेताहरू भने यो प्रकरणमा मौन देखिएका छन्। उनीहरू सार्वजनिक रूपमा खुलेका छैनन्, तर नेकपा एमालेका नेताहरूले काङ्ग्रेसले सत्ता समीकरण तोड्ने औपचारिक निर्णय गरेपछि अब कसरी अघि बढ्ने भन्ने विषयमा आन्तरिक छलफल गरेर एउटा धारणा तय गर्ने टिप्पणी गरेको छ।
है, अब यो राजनीतिका विभिन्न मोडहरू हुन्छन् हैन। अब एउटा आवश्यकताले हामीले हिजो लोकतान्त्रिक शक्तिहरूलाई को मिलेर जानुपर्छ, संविधानका रक्षकहरू संविधान बनाउनका लागि पहल प्रयास गर्ने र त्यसको आन्दोलनको नेतृत्व गर्ने शक्तिहरू मिलेर जानुपर्छ भन्ने एउटा हामीले निष्कर्ष निकाल्यौँ र त्यो निष्कर्षको आधारमा कङ्ग्रेस र एमालेको बीचमा सङ्घीय सरकार पनि बन्यो र प्रदेश सरकारहरू पनि बने। बाई the way, सङ्घीय सरकारको अब एउटा नयाँ मोडमा प्रवेश गर्यो र निर्वाचन पश्चात हामीले निर्वाचन हार्यौँ अथवा हामी पराजित भयौँ र जो जित्ने हो उनीहरूले शासन गरे, सत्ता चलाइरहेछन् र उनीहरू सरकारमा छन् र सरकार, प्रदेशको सरकार निरन्तर चलिरहेको थियो। हामी त्यो एकतालाई अक्षुण्ण राख्ने पक्षमा थियौँ। अब नेपाली कङ्ग्रेसले के ठान्यो थाहा छैन। एउटा सत्य कुरा के हो भने कङ्ग्रेसले पनि राम्रो गरी के बुझ्नुपर्छ भने यो साझेदारीको सरकारको कुरा चाहिँ साझेदारीकै मोडलमा हामीले सोच्नुपर्छ भन्ने कुरा बुझ्नु जरुरी छ। अब आफूले नेतृत्व गरेको होस् या अर्कोले नेतृत्व गरेको होस्, त्यहाँ कङ्ग्रेस एउटा विचारको नेतृत्व गर्ने पार्टी हो हैन, एमाले अर्को विचारको नेतृत्व गर्ने पार्टी हो। भलै त्यसका नेपालको साझा इस्युहरूमा, लोकतन्त्रको इस्युमा, संविधानको रक्षाको इस्युमा हैन हामी सँगै थियौँ, एउटै मुभमेन्टबाट हामी आएको हुनाले त्यसलाई एउटा तहसम्म हामी सँगै जान सक्छौँ भनेर हामीले निष्कर्ष निकालेका हौँ। अब कङ्ग्रेसले आफूलाई त्यो साझा मोडलभित्र अथवा कङ्ग्रेसले नेतृत्व गरेको ठाउँ पनि त्यहाँ एमाले छ भन्ने कुराको प्रत्याभूति गरेरै उसले सत्ता चलाउनु पर्यो। एमाले नेतृत्व गरेको ठाउँ पनि कङ्ग्रेस पनि छ है सत्तामा भनेर उसको अस्तित्वलाई पनि हामीले स्वीकार्नु पर्यो। त्यो साझाको मोडल यही नै हो। साझाको मोडल भनेको एउटाले मोनोपोली गर्ने, अर्कोले चुप लाएर हेरेर बस्ने भन्ने चाहिँ हुँदैन। त्यहाँ आफ्ना मान्यताहरू हुन्छन्। भलै हाम्रा साझा विषयवस्तु भएको हुनाले हामी जुन ढङ्गले एउटा साझा चाहिँ ढङ्गले सँगै मिलेर जाने उद्घोष गऱ्यौँ, त्यो नर्म्स, त्यो आचार संहिता र त्यो सम्झौताको कसीभित्र बस्दाखेरि नेकपा एमाले अहिले पनि त्यो एकीकृत रूपमा सँगै जानका लागि तयार छ भन्ने कुरा म यो टेलिभिजन मार्फत सार्वजनिक गर्न चाहन्छु, भन्न चाहन्छु र कङ्ग्रेसलाई त्यो समझदारी नतोड्न आग्रह पनि गर्न चाहन्छु।
दर्शकहरू, फेरि एकपटक पुष्पकमल दाहाल नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी म्याजिक नम्बरमा प्रवेश गरेको छ। पुष्पकमल दाहाल तत्कालीन नेकपा माओवादी केन्द्रको अध्यक्ष हुँदा आफूसँग रहेको सांसदको सिट सङ्ख्यालाई उनले म्याजिक नम्बर भन्ने गर्थे। अर्थात् त्यस बेलामा नेकपा माओवादी केन्द्र जता लाग्यो त्यही सरकार गठन हुने, अर्थात् त्यही राजनीतिक दललाई बहुमत पुग्ने अवस्था थियो। सङ्घमा अहिले यी सबै तीनवटा पुराना ठुला राजनीतिक दलहरू प्रतिपक्षमा पुगेका बेला प्रदेशमा भने फेरि एकपटक पुष्पकमल दाहाल नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी म्याजिक नम्बर सहित सरकार निर्माणमा निर्णायक अवस्थामा देखिएको छ। अर्थात् पुष्पकमल दाहाल नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी जता जान्छ सरकार त्यतैतिर बहुमत हुने अवस्था सिर्जना भएको छ। नेपाली काङ्ग्रेस पुष्पकमल दाहाल नेतृत्वको नेकपालाई फकाउने ध्यानमा लागेको छ। प्रदेश स्तरीय नेताहरू एक अर्कासँग भेटघाट गरिराखेका छन्, उनीहरू सरकार निर्माणको प्रयासमा लागेका छन्। त्यसबाहेक नेपाली काङ्ग्रेसका सभापति गगन थापा र नेकपाका संयोजक पुष्पकमल दाहालका बीचमा कैयौँ समयपछि घन्टौँ दुईजना नेताहरूका बीचमा छलफल भएको विवरण सार्वजनिक भएका थिए, जसका कारण अब प्रदेश सरकारहरू गठन हुँदा नेकपा र नेपाली काङ्ग्रेसका बीचमा सत्ता समीकरण बनाएर अघि बढ्ने प्रक्रिया सुरु हुने देखिएको छ। यद्यपि नेकपाका दोस्रो तेस्रो तहका नेताहरू भने यो विषयमा त्यति जानकारी देखिएका छैनन्। बरु उनीहरूले अहिलेको अवस्थामा पुष्पकमल दाहाल जो पार्टीका संयोजक हुन्, उनी श्रीलङ्का भ्रमणमा रहेको र भ्रमणबाट नेपाल फर्किएपछि अर्थात् अबको केही दिनपछि मात्रै प्रदेश सरकारहरू गठनको विषयमा अन्य राजनीतिक दलहरूसँग छलफल गर्ने बताइराखेका छन्। नेकपा र नेपाली काङ्ग्रेस बीचको गठबन्धनलाई कतिपयले अप्राकृतिक पनि भन्ने गर्छन्, किनकि नेपाली काङ्ग्रेस लोकतान्त्रिक दल हो, हुन त नेकपा पनि लोकतान्त्रिक दल हो। प्रजातान्त्रिक दलका रूपमा नेपाली काङ्ग्रेस आफूलाई पनि राखेको छ। नेपालको सबैभन्दा पुरानो प्रजातान्त्रिक राजनीतिक दलको भूमिकामा नेपाली काङ्ग्रेस छ। त्यसको ठिक विपरीत अर्थात् सैद्धान्तिक रूपमा फरक फरक सिद्धान्त बोकेका नेपाली काङ्ग्रेस र नेकपाका बीचमा सत्ता समीकरण फेरि बन्ला भन्ने प्रश्न सँगसँगै सुरु भएको छ। तर नेकपा एमाले र नेकपाका बीचमा देखिएको राजनीतिक दुश्मनीका कारण पनि ती दुई ठुला राजनीतिक दल प्रदेश सरकारमा ठुला राजनीतिक दलको भूमिकामा रहेका नेकपा र नेकपा एमालेका बीचमा फेरि एकपल्ट सरकार गठनका लागि प्रक्रिया सुरु हुन सक्नेमा भने आशंका देखिएकै छ। यस्तो बेलामा नेकपाका नेताहरूले संयोजक पुष्पकमल दाहाल स्वदेशमा नरहेको र उनी फर्किएपछि कुन राजनैतिक दलसँग सत्ता समीकरण निर्माणका लागि छलफल प्रक्रिया अघि बढाउने र सरकार गठन गर्ने भन्ने विषयमा औपचारिक निर्णय गर्ने बताएका छन्। नेकपा अहिले निर्णायक शक्ति देखिएको छ प्रदेश सरकार निर्माणमा। अहिलेको सरकारले प्रदेश सभाको निर्वाचन आगामी वर्षको पहिलो महिनामै अर्थात् वैशाखमै गर्ने तयारी गरेको विवरण पनि यो बीचमा सार्वजनिक भइराखेका छन्। अब जम्माजम्मी करिब एक वर्ष पनि समय नरहेको प्रदेश सभाको वर्तमान संरचना अर्थात् वर्तमान अङ्कगणित, त्यही अङ्कगणितलाई लिएर राजनीतिक दलहरूका बीचमा सरकार निर्माणको रस्साकसी सुरु भएको छ। नेकपाका नेताहरूले पुष्पकमल दाहाल स्वदेश फर्किएपछि नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका राजनीतिक दलहरूसँग छलफल गरेर सरकार निर्माणमा कुन राजनीतिक दलसँग सत्ता समीकरण निर्माण गर्ने भन्ने औपचारिक निर्णय गर्ने टिप्पणी गरेको छ।
होइन, अब हामीले पहिलो कुरा त अहिले हामी कुनै सत्ताको सरकारको कुनै बार्गेनिङ नगर्ने, त्यसको लागि कुनै हतार पनि नगर्ने भनेर हामी पार्टी निर्माणको प्रक्रियामा अगाडि बढेका छौँ र पार्टी समायोजनका हाम्रा के भन्छ योजनाहरू छन्, त्यो पार्टी समायोजनको योजनामा हामी व्यस्त छौँ, होइन। अब जहाँसम्म प्रदेश सरकारहरूमा विशेष गरी कर्णाली र सुदूरपश्चिममा जुन समस्या देखा परेको छ त्यो भनेको विशेष गरिकन नेकपा एमालेको अध्यक्षज्यूले जुन खालको चाहिने अब आफूले गरेको इमान्दार के भन्छ सम्झौतालाई इमान्दारितापूर्वक लागू नगर्दाखेरिको परिणाम हो यो पहिलो कुरा होइन। दोस्रो कुरा अब अहिले चाहिने विशेष सुदूरपश्चिमाञ्चलमा सुदूरपश्चिम प्रदेशमा चाहिने जुन समस्या देखा पर्यो त्यहाँ विशेष गरिकन बजेटमा चाहिने बजेट ल्याउँदाखेरि चाहिने अब सत्तारूढ पार्टी आफ्नै पार्टीको चाहिने आफैसँग बसेका चाहिने दलसँग राम्रोसँग सल्लाह नगरिकन ल्याएको बजेट र अन्तिम चरणमा चाहिने अब अर्थमन्त्रीको परिवर्तन र मन्त्रीमण्डलको परिवर्तन गरिसके पछाडि त्यो स्थिति सिर्जना भयो र नेकपा एमालेका साथीहरूले चाहिँ अब त्यहाँ संशोधन प्रस्ताव पेश गर्नुभयो आफ्नै बजेटका विरुद्धमा। अब त्यसपछि त्यसले संवैधानिक सङ्कट ल्याएको छ। अब स्वाभाविक रूपमा चाहिँ नि अब सरकारविहीनताको अवस्था त हुँदैन, सरकार त बनाउनुपर्छ होइन। त्यसले गर्दाखेरि अहिले हामीले पार्टीका तर्फबाट औपचारिक त्यस्तो धारणा बनाएका छैनौँ, तर हाम्रो पार्टीको एउटा स्पष्ट दृष्टिकोण के छ त भन्दाखेरि हामी राष्ट्रिय सभामा, प्रतिनिधि सभामा र हरेक प्रदेशमा चाहिँ अहिले प्रतिपक्षी दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका सम्पूर्ण दलहरू हामी राष्ट्रियताका मुद्दामा होइन, यो अहिलेको संविधान निर्माणका सन्दर्भमा, संविधान संशोधनका सन्दर्भमा हामी सम्पूर्ण कुरामा चाहिँ हामी सहकार्य गरेर अगाडि बढेका छौँ। त्यसले गर्दाखेरि एकले अर्कालाई चाहिँ इग्नोर गर्ने, एकले अर्कालाई चाहिँ के अरे पार्टीलाई चाहिँ कम आँकेर चाहिँ अगाडि बढ्ने भन्दा पनि हामी सकेसम्म मिलेर जान चाहन्छौँ। र अहिले पनि सुदूरपश्चिममा सम्भावना भयो भने नेपाली काङ्ग्रेस, हामी र त्यसपछि नेकपा एमाले मिलेर नै सरकार बनाउनुपर्छ भन्नेमा छौँ हामी। यदि त्यस्तो परिस्थिति भएन भने वामपन्थीहरूको एकता त हाम्रो चाहिँ एउटा साझा एजेन्डाको रूपमा देशव्यापी रूपमा हामी गएका छौँ। त्यस कारणले कम्युनिस्टहरूको चाहिँ एकता भएर कम्युनिस्टहरूको नेतृत्वमा चाहिँ यो कम्युनिस्टमाथि जुन आक्रमण भएको छ त्यो कम्युनिस्ट आन्दोलनमाथिको आक्रमणलाई चाहिँ प्रतिरोध गर्नका लागि कम्युनिस्टहरूका सरकार बनाएर स्थानीय र प्रदेश सरकार मार्फत चाहिँ कम्युनिस्ट आन्दोलनको एकतालाई जोगाउने प्रयासको लागि त अन्तिम अस्त्रमा जान्छौँ र त्योभन्दा अगाडि हामी चाहिँ प्रतिपक्षी दलहरू मिलेर साझा सरकार बनाउनुपर्छ भन्नेमा चाहिँ हामी।
दर्शकहरू, यो बीचमा मुलुकमा सङ्घीयता आइसके पछाडि प्रदेश सरकारहरू, कुनै कुनै प्रदेश सरकार यति धेरै अस्थिर देखिए कि लामो समयसम्म प्रदेश सरकारहरू टिक्नै सकेनन्। खास गरी त्यसको रेकर्ड मधेस प्रदेशको नाममा रह्यो, कर्णाली प्रदेशको नाममा रह्यो, अन्य कैयौँ प्रदेशहरूमा सरकार बन्ने र भत्किने क्रम निरन्तर चलिराख्यो। कुनै बेला नेपाली काङ्ग्रेस र तत्कालीन नेकपा माओवादी केन्द्रका बीचमा सत्ता समीकरण बन्यो, त्यसको केही समयपछि नै फेरि नेकपा एमाले र नेपाली काङ्ग्रेसका बीचमा समेत सत्ता समीकरण बन्ने अवस्था निर्माण भयो। मुलुकमा जेनजी आन्दोलन हुनु केही समय अघि मात्रै नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा सत्ता समीकरण भएको थियो, जुन सत्ता समीकरण सङ्घमा पनि कायम थियो। यद्यपि नेपाली काङ्ग्रेस र नेकपा एमाले त्यसबेलाका दुई ठुला राजनीतिक दलहरूका बीचमा बनेको सत्ता समीकरण धेरै लामो समय भने टिक्न सकेन। जेनजी आन्दोलन भयो, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सैनिक सुरक्षामा हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्थामा पुगे र पनि नेताहरू फेरि पनि त्यही सत्ताका लागि लुछाचुँडी भने प्रदेशमा सुरु गरेका छन्। सङ्घमा यी सबै राजनीतिक दल नेपाली काङ्ग्रेस, नेकपा र नेकपा एमाले विपक्षमा पुगेका छन्। विपक्षी कित्तामा पनि सानो आकारसहित खुम्चिएका छन् र पनि यिनको बुद्धि भने अझै फेरिएको देखिएको छैन, किनकि यिनीहरू फेरि सत्ताका लागि लुछाचुँडी सुरु गरेका छन्। मुख्यमन्त्री कुन राजनीतिक दलले पाउने भन्ने विषयमा विवाद सुरु भएको छ, जसका कारण प्रदेश सरकारहरू फेरि अस्थिर बनेका छन्। प्रदेश सरकारहरूले केही समय अगाडि मात्रै आगामी आर्थिक वर्षको बजेट प्रदेश सभामा पेश गरेका छन्। अब बन्ने सरकारले नयाँ बजेट ल्याउन सक्ने अवस्था छैन। त्यही सरकारले ल्याएको बजेट कार्यान्वयन गर्नका लागि फेरि अर्को सरकार किन आवश्यक पर्यो भन्ने विषयमा राजनीतिक दलहरू जवाफविहीन बनेका छन्। र पनि फेरि पनि म्युजिकल चेयर जस्तै सत्ताको राजनीति प्रदेशमा सुरु भएको छ। केही समय अगाडि अर्थात् पछिल्लो चुनावभन्दा अगाडि प्रदेशमा देखिएको राजनीतिक दलहरू बीचको शक्ति सङ्घर्षको असर सङ्घमा पनि गर्ने गर्थ्यो। कुनै एक समय थियो कर्णाली प्रदेशबाट सुरु भएर राजनीतिक खिचातानी सङ्घसम्म आउने गर्थ्यो। अर्थात् कर्णाली प्रदेशमा त्यस बेलामा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका बीचमा सरकार चलिराखेको थियो, तर पद बाँडफाँडको विषयलाई लिएर कर्णालीबाट सुरु भएको विवाद अन्ततः नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा सत्ता समीकरण नयाँ बन्ने अवस्थासम्म आइपुग्यो र मुलुक जेनजी आन्दोलनपछि अर्को चरणमा प्रवेश गरेको छ। सम्भवतः यी राजनीतिक दलहरू अहिलेको जस्तो अङ्कगणित प्रदेश सभामा कायम राखेका छन्। अब हुने चुनावपछि त्यस्तो अङ्कगणित फेरि यिनीहरूसँग नरहने अवस्था पनि देखिएको छ। तर पनि यिनीहरू सत्ताका लागि लुछाचुडी सुरु गरेका छन्। त्यसको असर यिनले आगामी चुनावमा भोग्नुपर्ने कतिपयले टिप्पणी पनि गर्ने गरेका छन्। वर्तमान सरकारले अब प्रदेश र स्थानीय तहको चुनाव सँगसँगै गराउने तयारी सुरु गरेको बताएको छ। त्यसैका लागि अर्थ मन्त्रालयले अबन्डा बजेट शीर्षकमा झन्डै झन्डै 80 अर्ब रकम अबन्डा शीर्षकमा छुट्याएको छ। अर्थात् प्रदेशसभा प्रतिनिधि सभा नभएर स्थानीय तहको चुनाव सँगसँगै गर्ने तयारी सरकारको देखिएको छ, जसका कारण यी राजनीतिक दलहरूले अब प्रदेश सरकारमा कति समय नेतृत्व गर्ने अवसर पाउलान् त्यो हेर्न भने केही समय पर्खनै पर्ने अवस्था छ। छोटो समयका लागि राजनीतिक दलहरूका बीचमा जस्तो खालको लुछाचुडी, जस्तो खालको रस्साकसी देखिएको छ, यसले आसन्न आउने चुनावमा यिनी राजनीतिक दललाई फेरि शङ्कै जस्तै नतिजा प्राप्त भएर यिनको बुद्धि फर्किने बेला आउला कि भन्ने आकलन पनि कतिले गरिराखेका छन्। हवस् त आजका लागि the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।